नेपाली कांग्रेसको पहिलो विशेष अधिवेशन 2014 सालमा हुँदै गर्दाखेरि बीपी कोइराला विशेष अधिवेशनबाट सभापति निर्वाचित भएर 15 सालको आम निर्वाचनमा नेपाली कांग्रेसलाई देशभरिका नेपाली जनताहरूको भरोसाको पार्टी बनाउनु भएको थियो भन्ने कुरा आज मैले स्मरण गर्न चाहे। विशेष अधिवेशनबाट फेरि दोस्रो पटक सभापतिको जिम्मेवारी पाउनुभएका पार्टी सभापति गगनकुमार थापाको काँधमा फेरि एकपटक तमाम नेपाली कांग्रेसमा भरोसा थप्नको लागि, विश्वास थप्नको लागि, नेपाली जनताको अधिकारलाई स्थापित गराउनको लागि, समानुपातिक समावेशी प्रतिनिधित्वलाई सुनिश्चित गराउनको लागि, मुलुकको रूपान्तर र परिवर्तनको लागि, जनताको केन्द्रबिन्दु बन्नको लागि, आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनको लागि, राष्ट्रियतालाई मजबुत बनाउनको लागि फेरि एकपटक विशेष अधिवेशनले सभापतिको काँधमा ठुलो जिम्मेवारी दिएको हामीले महसुस गरेका छौँ। आज म धेरै कुरा भन्नुभन्दा पनि हामीलाई खुसी लागेको छ। हाम्रा उपसभापति, होनहार उपसभापति उहाँको साथमा हुनुहुन्छ। मैले सम्झिँदै गरे नेपाली कांग्रेसमा हाम्रो आदर्श नेतृत्व शैलजा आचार्यपछि फेरि कांग्रेसको उपसभापति पद पाउँदै गर्दाखेरि आज म जसरी शैलजा दिदीले भन्नुहुन्थ्यो, स्मल is beautiful, Nepal सानो छ तर सुन्दर छ भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँका धेरै उहाँका आदर्शका किताबहरू हामीले पढ्न जरुरी छ, उहाँलाई अनुसरण गर्न जरुरी छ। यसकारण आज खुसी लागेको छ। उपसभापतिको पदमा जुन जिम्मेवारी विशेष अधिवेशनले दिएको छ, त्यो जिम्मेवारीलाई पुरा गर्नको लागि पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तेस्रो कुरा, आजको केन्द्रीय कार्य समिति हेर्दै जाँदा नेपालको संविधान त्यसलाई अनुसरण गरेको नेपाली कांग्रेसको विधानले आज समानुपातिक समावेशी प्रतिनिधित्वलाई यो केन्द्रीय कार्य समितिमा अग्रसरता दिएको छ।